के कुराले चाहिँ तपाईँलाई लाइक हुन्छ नि एकदमै पीडा हुन्छ?
मलाई चाहिँ अब भेटेको भए त्यही हो। दसैँको पूर्णेको दिनमा आउनुभएको थियो, अनि एक दिन बसेर अनि 22 गते बेलुका राति 2 बजे हराएको। अनि त्यहाँबाट अनि सम्पर्कमा छैन अहिले। भाइ पल्लो कोठामा सुतिरहेको थियो, म वल्लो कोठामा सुतिरहेको थिएँ। अनि ऊ सुतेको ठाउँमै उठेर हिँडेर जानुभएको हो। अब कहिले कहिले चाहिँ जाँड रक्सी खानुहुन्थ्यो, कहिले कहिले चाहिँ छोप्ने बेला जस्तो थियो कि भाइलाई। अनि एक दुई पटक चाहिँ दुई तिनचोटि चाहिँ अब त्यस्तो भएको अरे। अब मेरो घरमा आएर चाहिँ त्यस्तो भएको थिएन पहिलोचोटि।
पहिलोचोटि भनेपछि दिदीकोमा पाहुना आएको मान्छे नै त्यहीँबाट हरायो।
हजुर हजुर हजुर। अब आमाहरूले त खोज्न जाउँ उता वनमा भन्नुहुन्छ, वनमा पनि खोजेको, अब कहाँ गएको हो के हो भाइको अत्तो पत्तो नै छैन के। अब ठेगान भयो यो ठाउँमा खोजौँ भन्ने हुन्छ। अनि हेर्न लाउने ठाउँमा पनि बनझाङ्ग्रीले लगेको देउता आएको भन्थ्यो कि, अनि आउँछ होला भनेर अब कुरिराखेको, अब अहिलेसम्म सम्पर्कमा आएन। अनि त्यही भएर हराउनु दिनको त्यो दिउँसो 2 बजे चाहिँ मलाई गाह्रो भयो भन्नुभएको थियो।
गाह्रो भयो मतलब?
मेरो पेटमा अलि पेट दुख्यो दिदी, मलाई गाह्रो भयो भन्नुभएको थियो।
ए ए ए ए अँ
अनि मैले चाहिँ अब भोलि जाउँ न त हस्पिटलमा चेक गर्नलाई एकचोटि भनेको, हुन्छ हुन्छ भन्नुभएको थियो। म कोदोबारीतिर हिँड्दैछु, कहाँ कहाँ मैले बाटो नै चिनेन भन्नुभएको थियो।
अँ
दिदी चिन्ता भइसक्यो, दिदीको घरमा जाऊ, किन नगएको यस्तो राति हिँडेको भनेर, ल ल भनेर। अनि त्यहाँबाट छैन। अनि अहिले
अनि के मोबाइलै अफ थियो त्यहाँ पछाडि?
त्यहाँबाट अफ छ, अहिलेसम्म अफ छ।
तपाईँ खोज्न पनि जानुभयो राति?
गयो दुईचोटि कि तिनचोटि गयो मेरो घरबाट पर गोठनिर त म त कति राति दुईचोटि कि तिनचोटि गयो। अनि त्यहाँ बिहेको गाडीको थियो दाइले चाहिँ, ट्याक्सीवाला दाइले चाहिँ देख्नु भएको थियो क्या गएको फिलिक्का। अनि एकछिनमा त ऊ त कति छिटो हिँडेको रे। अब भाइ अब सकेसम्म भेट्यो भने सम्पर्कमा आइदियो भने त्यही हामीलाई चाहिँ।
र कसैले उहाँलाई देख्नु भएको छ, उहाँ जस्तो हुलिया देख्नु भएको छ भने पनि खबर गरिदिनु होइन?
हजुर सम्पर्कमा आयो भने त्यसमै हामी खुसी हुन्छौँ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम ठुली तामाङ,
कहाँदेखि आउनुभयो?
सिन्धुपाल्चोक चौतरा साँझगढी नगरपालिका वडा नम्बर 14।
तपाईँको भाइ हराएको भन्नुभयो है, भाइको नाम के हो?
हजुर भाइको नाम जीवन लामा,
कति वर्षको?
28।
28 वर्षको?
हजुर।
अनि 28 वर्षको भाइ कसरी हरायो त?
अब खोइ मेरो घरमा आउनु भएको थियो, त्यो दसैँको पूर्णेको दिनमा आउनु भएको थियो। अनि एक दिन बसेर अनि 22 गते बेलुका राति 2 बजे हराएको। अनि त्यहाँबाट अनि सम्पर्कमा छैन अहिले भाइ।
भनेपछि दसैँको बेलामै नै हराएको?
हजुर अहिले 2 महिना ठ्याक्कै भइसक्यो।
ए, अनि कहाँ जान्छु भनेर हिँडेको थियो र?
मलाई जान्छु पनि भनेन, ऊ सुतिरहेको थियो, भाइ पल्लो कोठामा सुतिरहेको थियो, म वल्लो कोठामा सुतिरहेको थिएँ। अनि ऊ सुतेको ठाउँमै उठेर हिँडेर जानुभएको हो।
के मतलब केही नभनिकन हिँडेको? कति बजीतिर निस्केको थियो?
केही पनि यस्तो पल्लो घरमा बिहे थियो, बिहेको गाडी ल्याउँदाखेरि त्यो ल्यायो बेहुली ल्यायो भन्दाखेरि अनि भाइले 3 चोटि चाहिँ बोलाउनु भयो कि अङ्कल अङ्कल भनेर। अनि मैले चाहिँ अङ्कल होइन भाइ भाइ सुत भनेको। अनि त्यहाँबाट बोल्दै बोलेन भाइले। अनि त्यहाँबाट उठेर एकछिनपछि उठेर निस्किनु भएको। अनि अहिलेसम्म भाइ सम्पर्क चाहिँ छैन।
तपाईँले सोध्नु भएन कहाँ जानु लाग्यो भनेर?
मलाई थाहै छैन भनेको हिँडेकै
ए, दिउँसैखेरि?
राति 2 बजे।
ए, रातिको 2 बजी चाहिँ?
हजुर हजुर दिउँसो 2 बजे भएको त थाहा हुन्थ्यो नि त।
त्यही त, त्यही त। के मतलब ऊ मानसिक केही अनहेल्दी थियो अथवा केही समस्या थियो कि के थियो?
खै अब मानसिक त अब कहिले कहिले चाहिँ जाँड रक्सी खानुहुन्थ्यो, कहिले कहिले चाहिँ छोप्ने बेला जस्तो थियो कि भाइलाई। अनि एक दुई पटक चाहिँ दुई तिनचोटि चाहिँ अब त्यस्तो भएको अरे। अब मेरो घरमा आएर चाहिँ त्यस्तो भएको थिएन पहिलोचोटि।
पहिलोचोटि भनेपछि दिदीकोमा पाहुना आएको मान्छे नै त्यहीँबाट हरायो।
हजुर हजुर हजुर।
तपाईँको कुन भाइ हो?
मेरो कान्छो भाइ।
कान्छो भाइ हो?
हजुर।
ए, पहिला चाहिँ कहिले पनि त्यसरी हिँड्ने भाग्ने त्यस्तो हराउने गरेको थिएन?
उता घरमा चाहिँ एक दुईचोटि भाग्नु भएको थियो अरे। अनि मम्मीले खोजेर ल्याउनु भएको थियो।
त्यतिखेर मम्मीले त्यही हाम्रो घरबाट तलतिर वनतिर के।
कहाँबाट ल्याएको त्यो बेला चाहिँ? ए जङ्गलतिरबाट लिएर आएको?
हजुर हजुर।
ओहो।
अनि अहिले चाहिँ मेरो घरमा आएर चाहिँ थाहै भएन मलाई।
अह। अब अहिले तपाईँलाई त कस्तो है, आफ्नो माइती आफ्नो घरबाट हराउँदाखेरि त झन् बेग्लै किसिमको पीडा भयो होला होइन?
अनि थाहा भयो। हजुर हजुर।
के भन्नुहुन्छ त आमाहरूले चाहिँ?
अब आमाहरूले त खोज्न जाउँ उता वनमा भन्नुहुन्छ, वनमा पनि खोजेको, अब कहाँ गएको हो के हो भाइको अत्तो पत्तो नै छैन के। अब ठेगान भयो यो ठाउँमा खोजौँ भन्ने हुन्छ। अनि त्यही भएर
अनि यतो 2 महिनासम्म चाहिँ फेरि किन नखोज्नु भएको?
2 महिना उता गाउँतिरै खोजेको, अनि हेर्न लाउने ठाउँमा पनि बनझाङ्ग्रीले लगेको देउता आएको भन्थ्यो कि, अनि आउँछ होला भनेर अब कुरिराखेको, अब अहिलेसम्म सम्पर्कमा आएन। अनि त्यही भएर
मतलब अरू केही शङ्का छ? मतलब यहाँ गयो कि अथवा यस्तो केही भयो कि अथवा कोहीसँग दुश्मनी थियो कि भाइको, केही त्यस्तो छ?
दुश्मनी त उसको अब थिएन, उसको परिवारबाट चाहिँ अलि परिवार चाहिँ सँगै थिएन।
ए परिवार भनेको बिहा गरेको हो भाइले चाहिँ?
बिहा गरेको छोरी पनि छ, मेरोभन्दा अगाडि बिहे गरेको भयो, उसको छोरीले त 11-12 वर्ष भयो होला।
अँ।
बुढी चाहिँ विदेश जान्छ भनेर गएको, अहिलेसम्म आउनु भएको छैन।
ए भनेपछि त्यसको तनावमा पनि हुनुहुन्थ्यो उहाँ।
खोइ हुन त अब तनावमा त भइहाल्छ।
अँ, त्यो धेरै समय अगाडिको कुरा होला होइन?
हजुर हजुर।
ए।
3 वर्ष भएपछि कति 4 वर्ष जति भइसक्यो विदेशबाट आएको पनि, अब घरमा नै आउनु भएको छैन, उनीहरूको के भएको थाहा छैन।
अनि तपाईँलाई केही कुरा भन्नुभएको थियो त भाइले अघिल्लो दिनमा केही पीडाको कुरा अथवा केही तपाईँसँग केही सेयर गर्नुभएको थियो हराउनु अघि?
त्यो हराउनु दिनको त्यो दिउँसो 2 बजे चाहिँ मलाई गाह्रो भयो भन्नुभएको थियो।
गाह्रो भयो मतलब?
मेरो पेटमा अलि पेट दुख्यो दिदी, मलाई गाह्रो भयो भन्नुभएको थियो।
ए ए ए ए अँ।
अनि मैले चाहिँ अब भोलि जाउँ न त हस्पिटलमा चेक गर्नुलाई एकचोटि भनेको, हुन्छ हुन्छ भन्नुभएको थियो। अनि दिउँसो बेलुका अनि खाना खाएर सुतेको, त्यहीँबाट अनि मान्छे नै छैन, कता जानुभयो कता
अरू केही कुरा सेयर गर्नुभएको थिएन?
थिएन थिएन
अहिलेसम्म काहीँ पनि त्यो जङ्गलतिर पनि कतै पनि भेटिएन, गाउँतिर पनि?
छैन छैन। यता मेरो घरतिर चाहिँ अब भेटेन, त्योभन्दा उताको ठुलो जङ्गलमा चाहिँ हामी गएको छैन है। अब गाडी लगेर जाउँ भने नि त्यहाँ गाडी जाँदैन जङ्गलमा, धेरै घारी छ नि त, अनि गाह्रो छ, त्यता चाहिँ गएको छैन।
काहीँ गएको होला भन्ने तपाईँहरूलाई लाग्छ?
अब लाग्दैन
के लाग्छ मनमा चाहिँ, के आउँछ त?
मनमा चाहिँ, अब खै त्यही भेट्छ कि भन्ने आशा।
अझै भाइ आउँछ कि फर्केर भन्ने लाग्छ होला।
हजुर।
ए आमाहरू चाहिँ मतलब खोजौँ भेटिन्छ भन्नुहुन्छ?
आमा एक्लै हुनुहुन्छ, बुवा हुनुहुन्न,
अनि उहाँको दाईहरू हुनुहुन्छ होला नि त, दाई भाइहरू?
दाइ विदेशमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
अँ। ए ए ए उहाँहरूले चाहिँ के भन्नुहुन्छ त?
दाइहरूले त अब के भन्नु, अब जिउँदो छ भने आउनुहुन्छ, अब मृत छ भने त अब के गर्नु है।
माया त लाग्छ नि है आफ्नो भाइको, तीमाथि अब आफ्नो घरबाट त्यसरी हरायो, कति नमजा हुने है चेलीलाई। हुन्छ त्यस्तो? के कुराले चाहिँ तपाईँलाई लाइक हुन्छ नि एकदमै पीडा हुन्छ?
मलाई चाहिँ अब भेटेको भए त्यही हो,
तपाईँसँग राम्रै थियो सम्बन्ध, माया गर्नुहुन्थ्यो?
राम्रै थियो।
ए भाइ यदि काहीँ कतै बस्नु भएको रहेछ र यो भिडियो हेर्नुभयो, उहाँले देख्नुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा दिदी भएको हिसाबले भाइलाई के भन्न चाहनुहुन्छ?
त्यही सम्पर्कमा आउँछ कि भन्ने आशा।
कसैले देखेको छ भने पनि खबर गरिदिनु होइन?
हजुर।
तर कसैले पनि अहिलेसम्म उसको साथी सर्कल आफ्नो आफन्त काहीँ पनि छैन अहिलेसम्म।
छैन छैन, कति फोन गरेको उसको मोबाइल पनि स्विच अफ छ। त्यो गएर 2 बजे निस्किनु भएको, अनि 4 बजीसम्म भाउजूलाई फोन गर्नुभएछ। अनि फेरि मलाई त फोन नगरेको, खोज्न आउँछ भनेर हो कि के हो।
ए 4 बजीसम्म भाउजूलाई चाहिँ फोन गरेको, के भनेर गरेको रहेछ फोन चाहिँ?
हजुर। अनि मलाई त म त जङ्गलमा के अरे म कोदोबारीतिर हिँड्दैछु, कहाँ कहाँ मैले बाटो नै चिनेन भन्नुभएको थियो।
अँ। अनि तपाईँहरू त्यति नै बेला अनि किन खोज्न नगएको त अनि?
राति 2 बजी म खोज्न गएको, अनि अब आइमी मान्छे एक्लै, मेरो पनि अब परिवार बुढो विदेशमा हुनुहुन्छ नि त, अनि म एक्लै छु, अनि अब आउँछ होला भनेर अनि गएन।
अँ। अँ। होइन नि त्यति नै बेला बरु गाउँलेहरू लगाएर पनि होइन कोदोबारी कता छ अब जस अब 2 घन्टामा कति नै हिँड्न सक्थ्यो होला र, अनि त्यो बेला खोजेको भए त भेट्थ्यो होला नि त।
अब भेट्छ भनेर अब भनेको, अनि फेरि भाउजूले चाहिँ आउँछ होला भाइ, अब पहिला पहिला त गएर आउनुहुन्थ्यो अरे नि त, अनि आउँछ होला बहिनी चिन्ता नगर भन्नुभएको थियो। अनि बिहान अनि खोज्न गएको छैन, फोन गर्नु
अनि भाउजूले चाहिँ सोध्नु भएन रहेछ त, कहाँ हिँडेको त राति हुँदै किन भनेर सोध्नु भएन रहेछ?
भाउजूले सोध्नु भएको अरे। अनि भाउजूले त अब म कहाँ हो कहाँ हो भने चिन्दिनँ भन्नुभयो अरे। अनि दिदीले त्यहाँ दिदी चिन्ता भइसक्यो, दिदीको घरमा छौ किन नगएको यस्तो राति हिँडेको भनेर ल ल भनेर अनि त्यहाँबाट छैन। अनि
अनि के मोबाइलै अफ थियो त्यहाँ पछाडि?
त्यहाँबाट अफ छ, अहिलेसम्म अफ छ।
एक्लै गएको, एक्लै नै हिँड्दै थियो अरे हिँड्ने बेलामा चाहिँ, मतलब उसले भन्दाखेरि चाहिँ म एक्लै छु भनेर भनिरहेको थियो अरे।
एक्लै एक्लै भाइ एक्लै, उसले लगेको त्यही मोबाइल र मान्छे मात्रै हो। घरमा जुत्ता ब्यागहरू सबै घरमै हुनुहुन्छ, घरमै छ।
अनि कस्तो त फेरि अब त्यो हुन्छ नि, केही उसलाई त्यस्तो छोप्पा बिरामले भेटेर हिँडेको त्यस्तो हो भनेदेखि त फेरि दिदी भाउजूलाई कल गर्ने बुद्धि कसरी आयो होइन? कल गरेर म जाँदैछु अथवा म यसरी हिँड्दैछु भनेको त तपाईँहरू बिचमा केही डिस्कस सिस्कस त परेको थिएन नि?
त्यही त थिएन थिएन। अब यता मपट्टि चाहिँ केही पनि थिएन, उता अब घरपट्टि चाहिँ केही थियो कि थाहा छैन मलाई।
त्यही त भने कस्तो अचम्म त नि। त्यो बेहोस भएर हिँडेको मान्छेले त माई के अरे भाउजूलाई फोन गरी गरी ल म यसरी जाँदैछु त भन्दैन नि त, भन्छ त?
भन्दैन भन्दैन खोइ।
अनि त्यो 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 जानी जानी नै गएको जस्तो। अनि त्यसमा त केही तपाईँहरू बिचमा टकराव भयो कि अथवा केही चित्त दुखाइ थियो र घुर्क्याउनलाई गएको हो कि?
अब मसँग त केही चित्त दुखाइ थिएन। मैले चाहिँ अनि गाली गर्थेँ क्या कहिले कहिले, अब पैसा कमाउनुपर्छ भाइ, यसरी रक्सी जार नखानु होइन, अब आफ्नो लागि त अब गर्नु पऱ्यो नि त, अब बुढीले पनि छोडे जस्तै त हो नि भनेको त्यति हो।
तपाईँ खोज्न पनि जानुभयो राति?
गयो दुईचोटि कि तिनचोटि गयो मेरो घरबाट पर गोठनिर त म त कति राति दुईचोटि कि तिनचोटि गयो। अनि त्यहाँ बिहेको गाडीको थियो दाइले चाहिँ, ट्याक्सीवाला दाइले चाहिँ देख्नु भएको थियो क्या गएको फिलिक्का। अनि एकछिनमा त ऊ त कति छिटो हिँडेको रे भन्नुभएको थियो। अब त्यहाँबाट उनीहरूले पनि नचिनेको भाइलाई त, अनि त्यति हो। अनि उनीहरूले पनि भनेन, मैले पनि अब खोज्न गएको, अहँ भेटेन।
त्यति नै बेर बरु गाडीहरू बाइकहरू केही लिएर है सुइँ घुमेर खोजेको भएदेखि चाहिँ भेटिन्थ्यो कि?
हजुर खोइ अब त्यतिखेर दिमागमा केही पनि आएन, आफू एक्लै, त्यही त फर्केर आउँछ कि भन्ने आशा लाग्यो नि।
आउँछ, फर्केर आउँछ भन्ने लाग्यो। त्यही त। हुन्छ, अब केही भन्नु छ तपाईँलाई अन्तिममा?
अब केही भन्नुभन्दा नि अब भाइ अब सकेसम्म भेट्यो भने सम्पर्कमा आइदियो भने त्यही हामीलाई चाहिँ।
र कसैले उहाँलाई देख्नु भएको छ, उहाँ जस्तो हुलिया देख्नु भएको छ भने पनि खबर गरिदिनु होइन?
हजुर सम्पर्कमा आयो भने त्यसमै हामी खुसी हुन्छौँ।
हुन्छ, हामी पनि यही आग्रह गर्न चाहन्छौँ, यदि यो फोटोमा देखिएको जो व्यक्ति हुनुहुन्छ होइन, जीवन लामा, उहाँलाई कहीँ कतै देख्नु भएको छ कसैले भनेदेखि प्लिज तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो मिडियामा पनि सम्पर्क गरेर जानकारी दिन सक्नुहुन्छ।
हजुर भाइको नाम। हजुर
र जीवनजी पनि कतै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ परिवारको सम्पर्कमा आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस् त, धन्यवाद।
हस्, thank you.